एउटा लक्ष्मीले अर्को लक्ष्मी लिएर गएको जस्तो लाग्छ मलाई। त्यसैले थापाथलीमै धेरैवटा सोरुमहरू अबको आउने दिनमा देख्न सक्नु।
इलेक्ट्रिकको इभीको प्लेटफर्ममा चाहिँ अहिले लेटेस्ट आएको यो हाम्रो प्रोटोन इमास 7 भनेर यो गाडी हजुरले हामीले लिएर आएको छौँ। र हामीसँग यो गाडी चाहिँ दुईवटा भेरिएन्टमा छ। एउटा चाहिँ हजुरको प्राइम भयो अनि अर्को आउँछ प्रिमियम।
फर्स्ट थिङ चाहिँ यो हेर्दाखेरि नै मलाई फर्स्ट मैले देख्ने बित्तिकै मलाई असाध्यै मन परेको, एकदम धेरै फ्ल्यासी बनाउन खोजिएको छैन, एकदम क्लासिक, मलाई जस्तो मनपर्छ, म जस्तो छु, जस्तो मलाई लाग्छ मेरो पर्सनालिटीलाई म्याच हुन्छ, एकदम सिम्पल, धेरै चिजहरू गर्न नखोजिएको, एकदमै लग्जरी फ्यामिली कार जस्तो छ, स्पेसियस छ। र विशेष गरी म जुन क्षेत्रमा छु त्यहाँ चाहिँ धेरै कार is just like यो सेकेन्ड होम कि सबै चिजहरू त्यही हुन्छ, कहाँबाट कहाँ ट्राभल गरिरहेको हुन्छ। अनि धेरै त्यो कम्पार्टमेन्टहरू देख्दाखेरि फेल लाइक कस्तो मलाई नै बुझेर बनाइदिएको गाडी जस्तो पनि महसुस भयो मलाई।
सो यो चाहिँ अहिले हामीसँग भएको चाहिँ यो प्रोटोनको प्रिमियम भेरिएन्ट, सबभन्दा टप भेरिएन्टमा भयो। सो यसको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब स्पेसिफिकेसनमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ प्योर इभी प्लेटफर्ममा बन्छ। चाइनामा चाहिँ हजुरको जिली होल्डिङ्स, जिलीकै अन्तर्गत छ, जुन चाहिँ 49% उनीहरूको सेयर होल्डर पार्टनर पनि हुन् प्रोटोनको। सो त्यही प्लेटफर्ममा बन्छ, चाइनामा चाहिँ जिलीले बनाउँछ। र यो गाडीको कुरा गर्नुपर्दा चाहिँ यसमा हजुरको 160 किलोवाटको पिएमएस मोटर रहेको हुन्छ। र यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ अहिलेको सबभन्दा latest technology short blade battery चाहिँ हजुरले पाउनुहुन्छ। प्राइममा चाहिँ हजुरको 49.9 किलोवाटको ब्याट्री छ भने यो प्रिमियममा चाहिँ हजुरले 60.2 किलोवाटको ब्याट्री पाउन सक्नुहुन्छ। र अब सेगमेन्टकै अहिलेको लागि भनौँ न लेटेस्ट यो हाम्रो चाहिँ एसयुभी, फुल साइज एसयुभी हजुरको सेगमेन्टमा आउँछ। र अगाडि अब डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्नुभयो भने चाहिँ अगाडि एकदम स्लिक डिजाइन। यो गाडी चाहिँ हाम्रो बेस्ट एरोडाइनामिक, हामीले ड्र्याग कोएफिसिएन्ट पनि भन्छौँ, र हजुरको बेस्ट बडी टेक्नोलोजी र अहिलेको लेटेस्ट बेस्ट ब्याट्री टेक्नोलोजी, यो तिनवटा कुरामा चाहिँ हजुरले अहिलेसम्मको लेटेस्ट पाउनुहुन्छ। सो नमस्ते, म चाहिँ सुजन श्रेष्ठ। सो यता आज हाम्रो सोरुमको ओपनिङ पनि हो अनि हाम्रो थापाथलीको ब्रान्चको लागि चाहिँ म एज अ शोरुम म्यानेजर भएर काम गरिरहेको छु। सो हामीसँग चाहिँ अहिले भर्खरै जस्ट 3 मन्थ्स ब्याक हाम्रो लन्च भएको थियो। एउटा शोरुम चाहिँ हाम्रो गैरीधारामा छ र यो चाहिँ हाम्रो सेकेन्ड शोरुम ओपनिङ हो। सो हाम्रो प्रोडक्ट भनेको चाहिँ प्रोटोन। प्रोटोन भन्ने बित्तिकै हजुरको मलेसियाको चाहिँ नेसनल फ्ल्याग क्यारियर गाडी हो र उनीहरूले विगत 30 इयर्स एन्ड अबभ भन्दा नि बढी भइसक्यो गाडीहरू बनाउन थालेको। सो प्रोटोन फर्स्टमा चाहिँ सागा भनेर आएको थियो र अहिले भर्खरै चाहिँ हजुरको
र अब अर्को कुरा चाहिँ 1979मा अघि पनि उहाँले मेन्सन गर्नुभयो, शङ्कर ग्रुप स्थापना भएको। हामी मध्ये धेरैजना त्यतिखेर जन्मिसकेका पनि थिएनौँ र त्यति बेलादेखि स्थापित एउटा यस्तो क्रेडिबल अर्गनाइजेसन जसमाथि भर पर्न सकिन्छ। किन अहिले यति धेरै इभी कार्सहरूको ब्रान्ड तपाईँले काठमाडौँको सडकमा नेपालमा देखिरहनु भएको छ कि कुनमा विश्वास गर्ने, के आधारमा विश्वास गर्ने भन्ने छुट्याउन हामी एकदम अन्यल खालको स्थितिमा छौँ। र त्यो हेरिराख्दाखेरि चाहिँ तपाईँहरूले पनि चुज गर्न चाहँदाखेरि I think एउटा यस्तो खालको ब्रान्डसँग एसोसिएट भइदिनु भयो, एउटा शङ्कर ग्रुप जस्तो ब्रान्डसँग भनेदेखि तपाईँले भोलि गएर म जाने आधार यहाँ छ, मेरो 8 वर्षको ग्यारेन्टी भएको गाडी छ भने भोलि 8 वर्षसम्म पनि मैले लिएको गाडीको कम्पनी रहन्छ कि रहँदैन भन्ने जस्तो अवस्था चलिरहेको अहिलेको बेलामा यो चाहिँ एकदम मलाई विश्वसनीय लागेर पनि यो मेरो लागि अर्को आधार बन्न पुग्यो। जिली जस्तो कार म्यानुफ्याक्चरिङ कम्पनी जसले संसारकै बेस्ट अफ the best कारहरू बनाइरहेको छ, त्यही प्रोटोन पनि आएको कारणले गर्दा पनि अर्को विश्वास मैले यसमा बढी पाएँ। र यी सबै रिजनले गर्दा अब आज त म लिएर जाँदैछु। आम स्योर अर्को सोरुमको इनागुरेसनको बेला मैले मेरो आफ्नो personal experience of driving this car यहाँहरूसँग सेयर गर्ने नै छु। यो फर्चुनेटली जुलाउनु भयो कि संयोगवश हुन पुग्यो। आज अब तुलसी एकादशी पनि हो, हिन्दू धर्ममा यसको ठुलो महत्त्व पनि छ र आजकै दिन एउटा लक्ष्मीले अर्को लक्ष्मी लिएर गएको जस्तो लाग्छ मलाई। त्यसैले थापाथलीमै धेरैवटा सोरुमहरू अबको आउने दिनमा देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले देखिहाल्नु भएको खण्डमा नौलो नमान्नु होला, किनभने आज एकदम शुभ दिनमा चाहिँ हाम्रो सुरुवात भइसकेको छ र बाटोमा पनि आउने दिनहरूमा तपाईँले धेरै प्रोटोन इमास गाडी देख्नुहुन्छ। किन भन्दाखेरि एट the and यो किसिमको भ्याल्यु फर मनी तपाईँले यो खालको गाडीमा पाउन सक्नुहुन्छ भने वर्ड अफ माउथको हिसाबले पनि कतिको युजर फ्रेन्डली छ, कस्टमरहरूको फिडब्याकको आधारमा पनि आउने दिनमा पक्का पनि धेरैभन्दा धेरै प्रोटोनहरू बाटोमा देख्न सकिन्छ। स्पेसल छ किनभने अटोमोबाइल्सलाई लिएर म त्यति धेरै ध्यान दिने, बाटोमा के गाडी छ लिनै पऱ्यो भने पनि एकदम धेरै रिसर्च गर्ने खालको कस्टमरमा चाहिँ म पर्दिनँ। तर यस अब लिनै परिसकेपछि दुई तिनजना एकदमै विश्वास गर्न सक्ने व्यक्तिहरूलाई तपाईँले सधैँ सोध्नुहुन्छ र उहाँहरूको फिडब्याकलाई नै मध्यनजर राखेर र फ्यु रिभ्यू रिसर्चहरू गरिसकेपछि चाहिँ प्रोटोन इमास नै मेरो लागि बेस्ट हुन्छ भनेर मैले चाहिँ चुज गरेकी हुँ। दुई तिनवटा आधारलाई मैले चाहिँ मध्यनजर राखेको छु, जसमा चाहिँ अझ मेरो फर्स्ट मिटिङ राजेश सरसँग भएको थियो है। राजेश सरसँग भेटिसकेपछि त्यो व्यक्ति राजेश सरकै टिमको भएर जान्छ क्या, if you know him personally होइन, he has that charisma. र उहाँसँग भेटिसकेपछि पनि अझै मैले बढी जानकारी पाएँ अटोमोबाइल सम्बन्धी, प्रोटोन इमास सम्बन्धी होइन। मलेसियामा आजभन्दा 10-12 इयर्स अगाडि होला सायद गइराख्दाखेरि प्रोटोनको गाडीहरू देखेको होइन, र अब त्यो नेपालमा पनि कुनै दिन आउला नआउला भन्ने केही थाहा ठेगान नभइरहेको बेलामा आज हामीले प्रोटोन इमास इभीको रूपमा यहाँ पाउनु भनेको पक्कै पनि हाम्रो लागि चाहिँ as a customer one more great option to have हो। सो आम स्योर आउने दिनमा धेरैजनाले आफ्नो कस्टमर फिडब्याकहरू बुझेर ओरेर प्रोटोनलाई मैले जस्तै गरेर चाहिँ साथ दिनुहुन्छ होला, because मेरो विश्वास चाहिँ जितेको छ यसले। आम स्योर धेरैजनाको पनि चोइस अफ कारमा पर्नेछ प्रोटोन इमास।
प्राइस चाहिँ हामीसँग यस्तो छ, प्राइस चाहिँ अहिलेको लागि हाम्रो प्राइममा चाहिँ 56.99 स्टार्टिङ प्राइस हामीले कोट गरेका छौँ भने अर्को प्रिमियम सेगमेन्टमा जानुहुन्छ भने चाहिँ तपाईँको 67.99 लाख रुपिस पर्न जान्छ। स्पेसिफिक फिचर भन्नाले जस्तै अब सनरुफहरू हुने भइ नै हाल्यो होइन। अब ग्राउन्ड क्लियरेन्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो गाडीहरूको 183 mmको ग्राउन्ड क्लियरेन्स आउँछ अनल्याडर र एकदमै लोडै बस्दाखेरि पनि हजुरको खासै 175 चाहिँ मजाले पाउनुहुन्छ। र गाडीमा जस्तै फ्लाइमीको साउन्ड सिस्टमहरू 16 स्पिकर्सहरूले पाउनुहुन्छ, 6 एयर ब्याग्स, एडास लेभल 2। अनि यसको चाहिँ तपाईँको के छ भने नौलो कुरा चाहिँ यसमा हेडरेस्टमा पनि हामीले जस प्राइभेसीको लागि कहिलेकाहीँ फोनहरू आउँदाखेरि डाइरेक्ट त्यो गाडीको स्टेरियो स्पिकर भन्दा पनि हेडरेस्टको स्पिकरहरूबाट पनि हामीले कम्युनिकेट गर्न सक्छौँ। भोइस कमान्डहरू भयो, जस्तै लेन किप असिस्टहरू, त्यो फिचरहरू पाउनुहुन्छ। अगाडिको दुईवटा सिटहरू पनि भेन्टिलेटेड सिट्स र यसको टच स्क्रिन पनि हजुरले 15 इन्चको अहिलेको लेटेस्ट 2.4K HD latest touch स्क्रिनहरू पाउनुहुन्छ होइन। अनि जस्तै अब पछाडिको सिटहरू पनि हेर्नुभयो भने एकदमै कम्फर्टेबल, लेग स्पेसहरू पनि मजाको छ र बिचमा त्यो बम्पहरू पनि पाउँदैन होइन। पछाडिको लागि एसी भेन्टहरू भयो, साथै त्यो सिटहरू चाहिँ पछाडिको एक स्टेपको लागि रिक्लाइन पनि गर्नु मिल्ने भयो। र अब मेन भनेको नेपालमा हामीलाई चाहिने भनेको चाहिँ अब एकदम फ्यामिली ड्राइभ गर्छौँ नि त होइन, हामी फ्यामिलीहरूसँग लिएर जाँदाखेरि चाहिँ बुट स्पेस चाहिँ हजुरले मजाको पाउनुहुन्छ। हामीले 460 लिटरको चाहिँ कार्गो स्पेस हजुरले मजाले पाउनुहुन्छ। प्लस तपाईँले तल त्यो अझ बोर्डहरू झिकेर हेर्नु भने अझै त्यहाँ अलिकति स्पेसहरू चाहिँ मजाले पाउनुहुन्छ। अनि अब टायर साइज पनि राम्रो छ, हाई प्रोफाइल टायर हो सबै। हजुरको 19 इन्चको एलोय व्हिल्सहरू दिएको छ, धेरै अब लो पनि नै धेरै हाई पनि नै, जस 19 इन्चको मजाले यहाँ काठमाडौँको बाटोलाई सुहाउँदो हजुरले पाउनुहुन्छ। महँगो भन्नाले यसो हुन्छ, जस कम्पेरिटिभली हामीले अरू कम्पिटेटिभ ब्रान्डसँग कम्पेयर गर्दाखेरि चाहिँ अब आइसभन्दा त अफकोर्स सस्तो नै हुने भइहाल्यो, because इभी भन्न बित्तिकै हजुरको चाहिँ मेन्टेनेन्स फ्री भेहिकलै भन्छ कि। अब यसको जनरली भनेको हामीले सर्भिस अब 3 मन्थ्स अर 3000 किलोमिटर्समा हामीले तोकेका छौँ। सो फर्स्टको वर्ष त हामीले कम्पनीकै थ्रुबाट हुन्छ, तर सेकेन्ड इयरमा नि खासै हजुरले त्यस्तो दुःख चाहिँ दिँदैन। तर अब पार्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ पार्ट्स पनि अब यहीँ चाइनाबाटै आउँछ। अब त्यही पहिला पहिला हाम्रो अब युरोप उता उताबाट गाडी आउँदाखेरि चाहिँ एकदम टाइम लाग्ने हुन्थ्यो कन्ज्युमिङ। अब अहिले कम्पिटेटिभ मार्केटको हिसाबले त्यो पार्ट्सहरू पनि महँगो छैन। तपाईँको सर्भिस सेन्टर हाम्रो यता बालाजुमा छ र अर्को अब जता जता ब्रान्चहरू छ नेपाल, भनौँ न नेपाल अधिराज्यभरिको बाहिर जिल्लाहरूमा पनि हामीले वर्कसपहरू सबै टाइअप गरेर राखेका छौँ होइन। मेन हब हब एरियाहरूमा चाहिँ सबैमा हामीले टाइअप गरेर राखेका छौँ। आगामी दिनमा अब अरू सोरुमहरू पनि खुल्दैछ बाहिर, सो इजिली अभाइलेबल हुन्छ र जुन आफ्टर सेल सर्भिसमा चाहिँ त्यस्तो दुःख चाहिँ हुँदैन। काठमाडौँको डेली ट्राफिकमा प्लस अब हाइवे ड्राइभिङ एक्सपिरियन्स दुवै मन पराउनु भएको छ होइन। अनि जस उहाँलाई जुन पावर ल्याक जुन अरू इभी गाडीहरूमा छ त्यो चाहिँ यसमा फिल भएको छैन, because 160 किलोवाटको हजुरको हेभी मोटर छ होइन, त्यो भनेको इनफ छ यहाँ नेपालको डाँडा काँडाको लागि। सो अनि रेन्जको पनि कुरा गर्नु पर्दाखेरि चाहिँ अब अलमोस्ट हजुरको प्राइममा चाहिँ 345 किलोमिटर्सको डब्लुएलटिपी भन्छौँ होइन हामीले नर्मली एनइडिसी, अब मान्छेले 500-600 भन्छ, तर प्र्याक्टिकलमा कुरा गर्दा चाहिँ 345 प्राइमले दिन्छ र यसको प्रिमियम भर्जनमा चाहिँ 410 किलोमिटरको डब्लुएलटिपी रेन्ज हामीले क्लेम गरेका छौँ।
कतिजनाको सायद मेरो यो अटोमोबाइल क्षेत्रको अनुभव जति उमेर पनि पुगेको छैन होला। 32 वर्षदेखि यो क्षेत्रमा म छु, जहाँ पनि भन्ने गर्छु। अनि म कहिलेकाहीँ के पनि भन्छु भन्दाखेरि नेपालको 30% ट्राफिक जामको जिम्मा चाहिँ मैले लिनुपर्छ पनि भन्ने गर्छु। म वर्षमा 1% मात्रै कन्ट्रिब्युट गरेको भए पनि 30 वर्षमा पक्कै पनि 30% कन्ट्रिब्युट गर्यो होला। यस उपरान्त आगामी दिनहरूमा हामी सम्भवतः यही महिना पोखरामा हाम्रो 3S फेसिलिटीको सञ्चालन गर्न गइरहेका छौँ। सके सायद नेपालगञ्ज अथवा नारायणघाटमा पनि यसै गरी 3S facility हामी दिँदैछौँ। आजको अटोमोबाइल बजार असाध्यै अप्ठ्यारो छ। मैले केही दिन अघि एउटा आर्टिकल लेखेको थिएँ, the toughest market in the world भनेर। भारतमा नपाइने ब्रान्डहरू नेपालमा पाइन्छ, चाइनामा नपाइने ब्रान्डहरू नेपालमा पाइन्छ। यो यति धेरै प्रतिस्पर्धा छ। मार्केट सानो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ इन्भेस्टमेन्टलाई जस्टिफाई गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि हामीले विगतमा धेरै समयसम्म डिलरहरू नटिकेको देखेका छौँ। त्यस कारणले गर्दा शङ्कर ग्रुप आगामी दिनहरूमा कोको भन्ने एउटा कन्सेप्ट छ, कम्पनी ओन कम्पनी अपरेटेड, त्यो कन्सेप्टमा हामी यो प्रोटोनको बजार विस्तार गर्ने हामीले सोच बनाएका छौँ।
सो गाडी चाहिँ कुरा गर्दाखेरि चाहिँ म चाहिँ एकदम लङ ट्रिप धेरै गइरहेको हुन्छु। सो लङ ट्रिप जाँदाखेरि चाहिँ मलाई फर्स्ट चाहिने भनेको 5 स्टार रेटिङ, जुन चाहिँ म फ्यामिलीलाई लिएर गइरहेको हुन्छु, बाहिर गइरहेको हुन्छु। सो फर्स्टमा यसको आँखा लागेको मलाई 5 स्टार रेटिङ, अनि गाडी एकदम स्पेसियस छ, पछाडि बस्नलाई कुनै प्रब्लम छैन। मेरो मम, मेरो ड्याडी इलेक्ट्रिक गाडी नलिने भन्ने मान्छे अब अहिले एकदमै खुसी हुनुहुन्छ भनौँ न। उहाँले नरिवल फोड्ने नै उहाँ नै हुनुहुन्थ्यो सबभन्दा अगाडि। So I'm really happy with the car and thank you so much sir, तपाईँहरूलाई जो हाम्रो प्रोटोन फ्यामिलीको मेम्बर हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अब यो शोरुम, यस्तै शोरुम यहाँ मात्रै होइन भनौँ न, होल नेपालभरि नै यसरी नै खुलोस् र हामी पनि त्यहाँ पनि जान पाऊँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।